दर्शक महानुभावहरुमा नमस्कार। समतामुलक समाज अनलाईन टिभी मा यहाँहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, अहिले हामी नेपाली चलचित्रसँग जोडिएको एक विषयमा रिपोर्ट प्रस्तुत गर्दैछौं। नायिका स्वस्तिमा खड्काले प्रकाश सुवेदी बारे एक बयान दिएकी छन्। नायिका स्वस्तिमा खड्का बेला बेलामा फेसबुकमा आफ्ना अभिव्यक्तिहरु व्यक्त गर्ने गर्दछिन्। यसैबीच उनले चर्चित चलचित्र पत्रकार प्रकाश सुवेदी र उनले चलाउने कार्यक्रम रजतपट बारे एक स्ट्याटस लेखेकी छन्। उनले भनेकी छन्, बरू बुढा बोकेर हिँडिन्छ तर जति फोन गरे पनि तिम्रोमा इन्टरभ्यू दिन आइन्न, ह्यासट्याग रजतपट, फोन नउठाएर साह्रै रिसाउनु भएको रैछ, सरी ल भनेर उनले लेखेकी छन्। दर्शक महानुभावहरु, पछिल्लो समयमा रजतपट कार्यक्रममा प्रकाश सुवेदीले विभिन्न नायिकासँग अन्तर्वार्ता गर्नुभएको थियो, जहाँ प्रकाश सुवेदीले ती नायिकाहरूलाई सामान्य ज्ञान सँगसँगै अन्य प्रश्न पनि गर्नुभएको थियो। सो प्रश्नको उत्तर नजान्दा कतिपय नायिकाहरू ट्रोल, गाली बेइज्जतीको शिकार समेत भएका थिए। दिपाश्री निरौलाले राजेश हमालको बारेमा दिएका अभिव्यक्ति, पूजा शर्माले नेपालमा कतिवटा जिल्ला छन् भनी सोद्धा दिएको गलत जवाफलाई नै हाइलाइट गर्दै आफ्नो कार्यक्रममा प्रस्तुत गर्दै आफ्नो कार्यक्रमको रेटिङ बढाउने अनि ती नायिका एवं कलाकार भने त्यस पश्चात ट्रोल, गाली र बेइज्जतीको शिकार हुने परिपाटी अहिले स्थापित भएको छ। पछिल्लो समय नायिका स्वस्तिमा खड्काले लेख्नुभएको स्ट्याटसबाट पनि थाहा हुन्छ कि प्रकाश सुवेदीले उनलाई अन्तर्वार्ताका लागि बोलाउन फोन गर्नुभएको थियो, तर स्वस्तिमा खड्काले यस्तै विवादमा फसाइदिन सक्ने कारण चलचित्र पत्रकार प्रकाश सुवेदीको कार्यक्रममा ज्यानजाला नजाने बरू बुढा बोकेर हिँड्ने घोषणा गरेकी छिन्। स्वस्तिमा खड्काले यो स्ट्याटस फेसबुकमा पोस्ट गर्ने बित्तिकै उनको कमेन्ट सेक्सनमा दर्शकहरू स्वस्तिमाको पक्ष विपक्षमा बाँडिएका छन्। कतिपय दर्शकहरूले स्वस्तिमाको यो कदमलाई विवादबाट टाढै रहने एउटा विकल्पको रूपमा बुझ्दै ठिक भनेका छन् भने कतिपयले पत्रकार प्रकाश सुवेदीप्रतिको अपमानको रूपमा पनि लिएका छन्। दर्शक महानुभावहरू, कतिपय दर्शकले कमेन्ट सेक्सनमा प्रकाश सुवेदीको पक्षमा समेत कमेन्ट गर्नुभएको छ। दर्शक महानुभावहरू, स्वस्तिमा खड्काले लेख्नुभएको स्ट्याटसमा यहाँहरूको धारणा के छ, सँगसँगै पत्रकार प्रकाश सुवेदीले चलाउने कार्यक्रममा यहाँहरूको धारणा के छ, कृपया अत्यन्त सभ्य तरिकाले कमेन्ट गरिदिनुहोला। साथै समतामुलक समाज युट्युब च्यानललाई सब्सक्राइब गरी नयाँ समाचार, रोचक जानकारी सबैभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकनमा अल थिच्न समेत नभुल्नुहोला। धन्यवाद।